कैलालीमा दर्ता भएका साना तथा घरेलु उद्योगमा 25 अर्ब रुपैयाँ लगानी प्रस्ताव गरिएको छ। जिल्लामा दर्ता भएका करिब 16,000 साना तथा घरेलु उद्योगमा सो लगानी प्रस्ताव गरिएको हो। अधिकांश उद्योग सञ्चालनमा भने छैनन्। वर्षेनी उद्योगको नवीकरण हुँदै आए पनि सञ्चालनमा आएका उद्योगको संख्या भने निकै शून्य छ। अधिकांश उद्योगहरू वर्षेनी नवीकरण भइरहने तर सञ्चालनमा नआउने समस्या अहिले पनि कायमै छ। प्रस्तुत छ एक सामग्री। कैलालीमा दर्ता भएका करिब 16,000 घरेलु तथा साना उद्योगमा 25 अर्ब लगानी प्रस्ताव गरिएको छ। जिल्लाभित्र चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 661 साना उद्योग दर्ता भएका छन्। 130 उत्पादनमूलक, 296 कृषि र 235 सेवामूलक उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय कैलालीका लेखा अधिकृत टेकेन्द्र प्रसाद जोशीले बताएका हुन्। पछिल्लो समय उद्योग दर्तामा महिलाको स्वामित्व बढ्दै गएको छ। जिल्लाभित्र अहिलेसम्म 15,496 उद्योग दर्ता भएका छन्। उत्पादनमूलक 3215, कृषिमा आधारित 6517, निर्माणसँग सम्बन्धित 2, पर्यटनमूलक 65, सूचना प्रविधि 12, सेवामूलक 5685 उद्योग दर्ता भएका छन्। 137 उद्योगको भने दर्ता खारेजी गरिएको छ। कतिपय उद्योग सञ्चालक विदेश गएपछि उद्योग बन्द भएका हुन्। कार्यालयमा दर्ता भएका 15,496 उद्योगमा 25 अर्ब लगानी प्रस्ताव गरिएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म घरेलु तथा साना उद्योग कार्यालयले 1,44,97,000 राजस्व संकलन गरेको छ। गत आर्थिक वर्ष कार्यालयले 52,16,000 मात्र राजस्व संकलन गरेको थियो। वाणिज्य तथा आपूर्ति कार्यालयले 3676 व्यावसायिक फर्म घरेलु तथा साना उद्योग कार्यालयलाई हस्तान्तरण गरेपछि यस वर्ष राजस्व संकलनमा वृद्धि भएको हो। उद्योग दर्ता, लगानी र रोजगारी प्रस्ताव ठूलो संख्या देखिए पनि प्राय उद्योग सञ्चालनमा छैनन्। कच्चा पदार्थको समस्या, भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्नु लगायत कारण जिल्लाभित्र दर्ता भएका उद्योग सञ्चालनमा कठिनाई हुने गरेको उद्योग सञ्चालकहरूको गुनासो छ।